अविवाहित हो नि त। सुनेको सुनै भएँ, उहाँले भनेको भने गर्नुभयो, म हेरेको हेरै भएँ।
म सरलाई के सुने सुने भयो।
अनि भन्नुहोस् त, यो एकदम विकृति हो मेरो हिसाबले होइन।
लिनुहुन्छ तपाईँले?
प्याचअप भन्ने कुरा त्यो अरूले भनेर लभ पनि अरूले भनेर पर्ने होइन, प्याचअप पनि अरूले भनेर हुने होइन होइन। त्यो जे यहाँ लेखेको छ होइन, जे हुन्छ त्यही हुन्छ के।
होइन आउँछ त्यो र आमेश या
आउँछ कडा आउँछ, खोज्दै हिँड्ने कुरा आएन, मलाई बिहे गर्ने कोही छ भनेर मान्छे आउनु पर्यो।
त्यसपछि हुन्छ होला।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा उपस्थित भइसकेको छु म सुरक्षा, र आज पनि विशेष कुराकानी गर्नेछौँ र पक्कै तपाईँले यो अन्तर्वार्ता पनि मन पराउनु हुनेछ भन्ने हामी आशा गरेका छौँ। सायद तपाईँले फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर। एकदमै लेहेङ्गा चोलीमा सजिएर बस्नु भएको छ होइन, निताजी हुनुहुन्छ। तिज लागिसकेको छ भनौँ होइन, फर्स्ट म्युजिक भिडियो हो यो पालिको तिजको। कस्तो हुँदैछ?
यस, यो फर्स्ट त्यही त, स्वागतै छैन।
स्वागत छ सुरुमा ठुलो पर्दामा।
Thank you so much. र ठुलो पर्दा हेर्नुभएको सम्पूर्ण दर्शकलाई मनदेखि नै नमस्कार।
एकदम तपाईँको अन्तर्वार्तालाई एकदम मन पराइदिनु भएको छ होइन, धेरै मन पराइदिनु भएको छ, कमेन्ट एकदम सपोर्टिभ कमेन्ट दिइरहेको छ होइन।
एकदम राम्रो,
कस्तो भइरहेछ यो सुटिङको ओभरअल बुझाउन?
एकदमै रमाइलो भइरहेछ। यो मेरो यो वर्षको तिजको चाहिँ फर्स्ट तिजको गीत हो होइन। एकदम रमाइलो तरिकाले हामीले यहाँ काम गरिरहेछौँ। गीत आफैमा राम्रो छ, साइमाजीले गाउनुभएको, सबै चिज राम्रो छ।
ओके, कस्तो म्युजिक भिडियोमा अलिक कम भएको हो पहिलाको भन्दा कि निताको त्यत्तिकै निरन्तर छ?
अलिक कम भइरहेछ हो, धेरै कम। मैले आफूले कम गरेको पनि हो, किनभने मुभीमा म बिजी थिएँ होइन, त्यति टाइम पाइरहेको पनि थिइनँ। मलाई म्युजिक भिडियो पनि गर्न एकदमै मन लाग्छ, किनभने पैसाको हिसाबले हेर्ने हो र दर्शकमा चाँडै पुग्छ पनि होइन, राम्रो चाँडै फिडब्याक राम्रो सजिलै आउँछ, त्यो कारणले पनि मनपर्छ। अलिकति टाइम दिन भ्याइरहेको छैन मैले म्युजिक भिडियोमा चाहिँ।
जस्तो तिज आइरहेछ होइन, विशेष अब तिजको फर्स्ट भन्नुभयो, तिजमा त अलि रातो होइन चम्किलो टाइपको ड्रेसहरू या साडीहरू, लेहेङ्गा भएछ आज।
अविवाहित हो नि त,
गीतमा पनि अविवाहित के
गीतमा पनि अविवाहित हो नि त यसमा। अब यस पछाडिको छ सिचुएसन के ड्रेस चेन्ज छ मेरो, फुल रातै छ त्यसमा चाहिँ होइन।
माग्या त होइन नि यसमा।
अब अहिले चाहिँ अब अलिकति बिहेभन्दा अगाडिको अविवाहित केटीको राम्रो बुढा पाऊँ भनेर शिवजीलाई एकदमै रिक्वेस्ट गरिरहेछ, त्यो टाइपको भएर चाहिँ यो ड्रेस लगाएको हो।
ओके, जीवनमा कहिले राम्रो बुढा पाऊँ भनेर व्रत बस्नु भएको छ कि छैन, बुढा नै मागेर?
जीवनमा बसिरहेको छु म यहाँ, वर्षभरि बस्छु म, हरेक वर्ष बस्छु।
या मतलब योभन्दा अगाडिको हरेक वर्ष तिजमा बुढै पाऊँ राम्रो भनेर,
के अरे बुढै पाउँ भन्दाखेरि पनि हुन्छ नि त, एउटा हाम्रो चाडपर्व पनि हो होइन।
राम्रो वर या बुढो भन्दा पनि अब सुन्दा कस्तो सुन्नेला होइन।
हामीले अहिले होइन, चाडपर्व पनि हो, हामीले अहिले मानेनौँ भने भोलिको दिनमा कसले मान्छ? हाम्रो पुस्ताले पनि मान्नु पर्यो, त्यहाँ हाम्रो संस्कार जाने हो उनीहरूमा। त्यो कारणले पनि मलाई व्रत बस्न मन लाग्छ। र अर्को कुरा डेफिनेटली राम्रो बुढा पाओस् भनेरै बस्ने हो, त्यो भएर नि बस्ने हो। र वर्षको एक दिन चाहिँ पेट खाली नै राखौँ न भनेर नि बसिन्छ, मजा आउँछ।
निर्जलै बस्नुहुन्छ कि पानी नखाइ बस्नुहुन्छ?
निर्जल व्रत बस्छु म। हजुर,
स्योर एकदम राम्रोमा राम्रो होइन, ढिलो आउँछ त्यो हुनसक्छ होइन।
ढिलो आउँछ कडा आउँछ, त्यस्तो हुन सक्ला।
सो तिजलाई लिएर केही सम्झना लायक कुराहरू छ तपाईँलाई? त्यो इन्सिडेन्ट भएको या एउटा कसै नराम्रो इन्सिडेन्ट हुनसक्छ या राम्रो इन्सिडेन्ट हुनसक्छ, के छ?
त्यसमा त्यस्तो मेरो खासै केही पनि छैन, सबै रमाइलो पलहरू मात्र छ होइन। फेरि हाम्रो दिदीबहिनीहरू पनि धेरै छन्। अब तिजमा सधैँभरि वर्षभरि हामी चाहिँ हरेक वर्षमा भेट नभए पनि कुनै कुनै वर्ष यस्तो स्पेसल छ कि सबै दिदीबहिनीहरू सँगै बसेका छौँ, रमाइलो गरेका छौँ। त्यो कारण सबै रमाइलो क्षणहरू मात्र छ तिजको, त्यस्तो नराम्रो बिर्सिन नसक्ने छैन त्यस्तो खासै।
छैन, जस्तो रमाइलोमा पनि एकदम
रमाइलोमा पनि सबै सम्झिने लायककै छ, फेरि बिर्सिन त कहाँ बिर्सिन्छ।
कहिलेकाहीँ यस्तो हुन्छ नि त, कहिलेकाहीँ श्रीमानको घरबाट भाइ लिन आओस् दाइ लिन आओस् भन्ने त्यो तिजको गीतहरूमा त्यस्तो देखे सुनिरहेको हुन्छन् शब्दहरू होइन।
श्रीमानको घरबाट आउने होइन नि, बुवा आमाकोबाट।
श्रीमानको अब मतलब माइती पक्षबाट भाइ लिन आउने होइन, त्यो भइदियो हुन्थ्यो भन्ने खालको आश हुनसक्छ नि त, कतिको चाहना छ
मेरो बिहा नै भएन, कहाँबाट हुन्छ? त्यो चाहिँ होला। त्यो बेबी भोलि पर्सि बिहे गरेर गएपछि चाहिँ अब अहिले त अब लिन आउने चलन त छैन नि त, आइज है भनेर फोनमा बोलाउँछ, ओइ त्यहाँ खुरुक्क लिन आउने मलाई घरमा भनेर म वार्निङ चाहिँ दिन्थेँ मेरो माइतीतिर चाहिँ, भाइलाई दाइलाई जल्ला हुन्छ होइन। पुरानै चलन चाहिँ फलो गरौँ न भन्ने हिसाबले घरमै आउने, एक दिन बस्ने, टक्क झोला लिने जाने के दिदीको बहिनीको, त्यो रमाइलो लाग्छ मलाई।
फलो गर्न चाहिँ मन लाग्छ, दर खाने होइन। जस्तो अब त्यसकै कुरा हामीले गरिरहेको छौँ विशेष गरेर होइन, यो दर खाने अब कुरालाई लिएर एकदम कन्ट्रोभर्सी कुराहरू पनि आउँछ। एक महिनादेखि दर खान थाल्यो भनेर कहिले आउँछ, अब एकछिनपछि नि समाचारमा आउला या नि केही कुराहरूमा कन्ट्रोभर्सी आइरहेको हुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यो एकदम विकृति हो मेरो हिसाबले होइन। ल ठिक छ, हामी साथीभाइ सर्कल धेरै लामो हुन्छ र विभिन्न सङ्घ संस्थाबाट नि गरेर हुन्छ होइन प्रोग्रामहरू, त्यस्तो त्यो एउटा स्वाभाविकै हो, तर यो चिजलाई सकारात्मक हिसाबले गर्ने हो भने सकारात्मक सोच राख्न सकिन्छ होइन। तर यहाँ चाहिँ अलिकति भनौँ न यो विकृति नै भइदियो, किनभने एक महिना अगाडिदेखि नै फेरि ड्रेस चेन्ज मैले देखिरहेको छु होइन, वरिपरि नै देख्दाखेरि चाहिँ जहाँ दर खान गयो त्यहाँ ड्रेस चेन्ज गर्नै पर्छ, गहना त्यो चेन्ज गर्नै पर्छ, फेरि जाऊ फेरि त्यहाँ हाम्रो दर भन्नाले त पहिला आमाको पालामा हेर्ने हो भने त घिउ अब सेल भनौँ यो भनौँ अलिकति इनर्जी आउने खानाहरू मात्र हुन्थ्यो, तर अहिले के चाहिँ इनर्जी लस गर्ने खानाहरू धेरै छन् हामीले पाउँछौँ होइन।
चेन्ज गर्नै पर्यो, घिउ चुइने गरी हुन्थ्यो र
त्यो कारणले अब मादक पदार्थ सेवन गर्ने ह्यान त्यान रमाइलो भन्यो नाच्यो, त्यो चिजले कति एक्सिडेन्टहरू पनि भइरहेको हामीले देखेका छौँ। त्यो कारणले त्यो चिज चाहिँ मलाई चाहिँ विकृति नै हो जस्तो लाग्छ। अब राम्रो तरिकाले सङ्घ संस्थाबाट अब भेट हुँदैन एकचोटि मनाउँ भन्ने, या साथी सर्कल धेरै छ बसौँ न त एक ठाउँमा दर खाने हिसाबले बसौँ रमाइलो गरौँ भन्नु त्यो छुट्टै कुरा हो, तर विकृति चाहिँ धेरै देखिरहेको छु मैले।
जस्तो गहनाको कुरा पनि आयो, त्यही त गहनाको कुरा पनि आयो, कसैलाई अब देखाउनकै लागि त्यो गहना लगाउने प्रवृत्ति पनि अझै छ होइन, जति छैन भने पनि मान्छे
त्यसबाट चाहिँ सचेत हुनुपर्छ। यस डेफिनेटली प्रवृत्ति छ नि, हो नि, घरमा झगडा पर्छ। कतिपय तपाईँले त्यो इन्सिडेन्ट तपाईँले थाहा पाउनु भएको छ कि छैन, केही वर्ष अगाडि त सुसाइड गरेर पनि मरेको छ कि धेरै महिलाहरू।
झगडाको नियममा
यो किन्दैन त्यो हुन्छ नि त, एक किसिमको इगो हुँदो रहेछ साथी साथीमा पनि, फलानुले यस्तो गर्यो मैले गर्न पाइनँ, अनि फेरि मेरो बुढाले यस्तो किन्थ्यो त्यो तँलाई केही पनि छैन भने जस्तो आज पनि छ कि त्यो चिजहरू। त्यो कारणले गर्दा अरूको लैलेमा नलगाउँ, घाँटी हेरेर हाड निले बानी बसौँ भन्न चाहन्छु म चाहिँ।
जस्तो अब तिजमा चाहिँ रातो हरियो पहिरन हुन्छ कि होइन, अब अनि सबै विवाहितले अब सिन्दुर पनि रातै, साडी पनि रातै, त्यो लिपस्टिक पनि सबै रातो होइन, त सुहाउँछ पनि सबैलाई होइन, मतलब जति लगाएर आउनुहुन्छ उहाँहरूलाई अब कहिलेकाहीँ रहर लाग्छ कि लाग्दैन?
मलाई पनि यस्तो राम्रो मलाई यस्तो राम्रो देख्छ नि रातो लुगा। अब म ड्रेस चेन्ज गर्न जाँदैछु, रातो लुगा लाउँछु होइन, एकदमै राम्रो देख्छ।
होइन
किनभने रातो भनेको अरू बेला नराम्रो, यस्तो अरू बेला नराम्रो देख्ने केटीहरू पनि विवाहमा कति राम्रो देख्छ नि, हो नि, साँच्चै कुरा।
होइन, सजिएर हिँड्न रहर छ कि नै भन्नु खोज्छ, विवाह कस्तो राम्रो देखिरहन्छ।
त्यो भनेको चाहिँ खुल्छ के, रातो रेडले चाहिँ आइमे त्यो केटी मान्छेलाई चाहिँ धेरै नै खुल्छ। त्यो कारणले मलाई पनि एकदम मनपर्ने कलर हो रेड। अनि मलाई लाग्छ कि मैले भोलि पर्सि बिहे गरेँ भने चाहिँ म रातो साडी होइन, सिन्टो टक्क यहाँदेखि यहाँसम्म रातो लिपस्टिक लाएर हिँड्नु।
कहिलेकाहीँ सिन्दुर पनि देखिरहेको हुन्छ नि, त्यो टिकटकतिर हेऱ्यो भने, टिकटकतिर हेऱ्यो, फोटोतिर हेऱ्यो भने अब नितालाई रहर लागेछ कि क्या हो, जागेछ कि क्या हो भन्ने भान हुनसक्छ कि त्यो हेर्नेलाई।
मैले अब त्यस्तै क्यारेक्टर गरिरहेको हुन्छ, अनि अलिकति अल्छी लाग्यो। अनि डेफिनेटली एउटा महिला भएर जन्मिसकेपछि विवाह पनि एउटा महत्त्वपूर्ण चिज हो होइन, एउटा सबै चिज एक्सपिरियन्स गरौँ न भन्ने हुन्छ।
अब भान भयो
अब हेर्दै जाउँ, अब अझै बाँकी छ, अलिकति टाइम बाँकी छ, त्यस्तो एज भइसकेको छैन होइन,
यस्तो भइरहेछ नि त। अब हाम्रो अब धेरै जस्तो फिल्म इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीमा धेरैजनाको हुने चर्चा छ, भइरहेको छ।
भइरहेछ।
अब त्यो लटमा निताको पनि बिहे हेर्न पाइन्छ कि भन्ने आश के,
अब हेरौँ न, कुनै केटा मान्छे आइदियो भने होइन, मन पराउने मान्छे, मन बुझ्ने मान्छे, मेरो मन जित्न सक्ने मान्छे आयो भने त डेफिनेटली हुन्छ, किन हुँदैन र।
जस्तो हजुरको र आमेश या
खोज्दै हिँड्ने कुरा आएन, मलाई बिहे गर्ने कोही छ भनेर मान्छे आउनु पर्यो।
त्यसपछि हुन्छ होला। जस्तो अब आमेशजीको मैले थोरै जोडे हाम्रो ठुलो पर्दामा पनि इन्टरभ्यू आएको थियो, एकदम राम्रो मन पराइराख्नु भएको छ त्यो अन्तर्वार्तालाई, डेली जस्तो कमेन्ट आइरहेको हुन्छ, त्यो कमेन्ट पढ्नुभयो होला सायद तपाईँले पनि होइन, तपाईँहरूको जोडीलाई फेरि प्याचअप गर्नुहोस् न होइन, यस्तो राम्रो जोडी छ भनेर कमेन्ट गरिराख्नु भएको छ होइन, मैले भने होइन कि त्यो कमेन्ट गर्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ?
म त सुनेको सुनै भएँ, उहाँले भनेको भने गर्नुभयो, म हेरेको हेरै भएँ।
म सरलाई के सुने सुने भयो,
अनि भन्नुहोस् त,
हेरेको हेरे भयो।
त्यो कमेन्टलाई म पोजिटिभै लिन्छु। अब किनभने अब कतिपयले राम्रो चिताउने मान्छेहरू पनि हुनुहुन्छ होइन, अब उहाँहरूलाई राम्रो लाग्छ होला हाम्रो जोडी, त्यो कारणले म एकदम पोजिटिभ लिन्छु। म त्यो मात्र कमेन्ट होइन, म आफ्नो कामको, आफ्नो चिजको, सबै चिजको म कमेन्ट प्रायः हेरिरहेको हुन्छु। अनि अब नकारात्मक नराम्रो कमेन्टलाई पनि म अब कुन हिसाबले भन्यो एक्सेप्ट गरेर हुन्छु, राम्रोलाई अब त्यसले प्रोत्साहन दिइहाल्छ होइन।
एक्सेप्ट गर्नुभएर हुन्छ।
हरेक चिजलाई म पोजिटिभ सोचिरहेको हुन्छु, तर त्यो चिज अब अलिकति पछाडि नै भइसक्यो, हामी अलि अगाडि नै गइसकेका छौँ।
कहिलेकाहीँ यस्तो हुन्छ नि त, अब कुनै कुनै कुरा चाहिँ अब कसैको धेरैजनाको सुन्दाखेरि चाहिँ होइन यो राइटै हो कि गरौँ कि भन्ने आउँदैन?
नै नै त्यस्तो होइन, बिहे भन्ने कुरा चाहिँ के अरे तत्काल त्यो प्याचअप भन्ने कुरा त्यो अरूले भनेर लभ पनि अरूले भनेर पर्ने होइन, प्याचअप पनि अरूले भनेर हुने होइन होइन।
प्याचअप मलाई बिहे त पुगेको छैन।
त्यो जे यहाँ लेखेको छ होइन, जे हुन्छ त्यही हुन्छ के, सबै हाम्रो माथिबाटै लेखेर आएको छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ अब ठिकै छ, अहिले साथी छ, राम्रो छ
फेरि अर्को म्युजिक भिडियो त आउँदैछ होइन?
होइन। मेबी भोलि गएर अफर आयो भने डेफिनेटली गर्छु म, नगर्ने होइन, सँगै काम गर्ने कुराहरू भयो भने तत्काल आउँदै छैन।
जस्तो अब अहिले त तिजकै
रेडी रे, ल हेर्नु त सुटिङ स्टार्ट हुन लागिसक्यो,
ओके, यहाँ एकदम हतार हतार हताइराख्नु भएको छ, उहाँको तिजको गाना सुटिङ हुँदैछ र पक्कै पनि अरू अन्तर्वार्तामा पनि भेटघाट कुराकानी त भइहाल्छ होइन।
भइहाल्छ।
के छ तपाईँलाई मन पराउने भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब तिजकै वरिपरि छौँ हामी। फर्स्ट अफ अल त देशभित्र र देश बाहिर बस्नुहुने सम्पूर्ण नेपाली महिलालाई या नेपाली महिलालाई म ह्याप्पी तिज भन्न चाहन्छु।
मुभी पनि आउँदैछ साँच्ची सायद।
र मेरो फिल्म पनि आउँदैछ, साउनमा रिलिज हुँदैछ साइनो, र साथसाथै अब यो गीत पनि चाँडै नै रिलिज हुन्छ, हाम्रो साइमाजीले गाउनुभएको तिजको गीत एकदमै मिठो छ। धेरै भ्युवर्स बढाइदिएर माया गरिदिएर धेरै सपोर्टको आवश्यक छ, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
सो नेक्स्ट टाइम अझ मजाले हामी खुलेर अन्तर्वार्ता गर्नेछौँ होइन, किनकि अहिले टाइम एकदम सर्ट भयो, त्यसको लागि हामी माफी पनि चाहन चाहन्छौँ, किनकि अलि धेरै कुरा खोतल्न मन थियो होला मलाई पनि, त्यो पाएन होइन।
अझै अलिकति रस भयो हाम्रो।
सो अब हामी बाई बाई भन्न चाहन्छौँ। Thank you very much टाइमको लागि।
Thank you, thank you. ठुलो पर्दा हेर्ने सम्पूर्ण दर्शकलाई thank you so much भन्न चाहन्छु।